पछिल्लो समय विभिन्न भिआईपि तथा पूर्व भिआइपीहरूलाई नेपाल प्रहरीले विभिन्न मुद्दामा पक्रन थालेको छ। एकपछि अर्को गर्दै विभिन्न पूर्व विशिष्ट व्यक्तिहरू प्रहरीको हिरासतमा पुग्न थालेका हुन्। यसको पछिल्लो घटनाको रूपमा पूर्व अर्थसहायक मन्त्री तथा उद्योगपति डाक्टर रूपज्योति बिहिबार ठगी आरोपमा पक्राउ परेका छन्। स्याकार कम्पनी, हिमाल आइरन तथा स्टिल कम्पनी, हिमाल तार, हिमाल अक्सिजन, भाजुरत्न इन्जिनियरिङ लगायतका विभिन्न कम्पनीका मालिक रहेका उनी ज्योति समूहका उपाध्यक्ष हुन्। ज्योतिले कान्तिपथमा ग्रान्डी सिटी क्लिनिक समेत सञ्चालन गरेका छन्। महानगरीय प्रहरी परिसर टेकुबाट खटिएको टोलीले उनलाई सिङ्गापुरबाट नेपाल आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। उनीसँगै उनकी छोरी सुरुचि ज्योति पनि पक्राउ परेकी छिन्। रूपज्योतिले real estate company Landmark Developers मार्फत महाराजगञ्जमा हाउसिङ बनाई बिक्री गर्ने भन्दै काठमाडौँ गल्कोपाखाका विगेन्द्र कृष्ण मल्ललाई 1,26,00,750 रुपैयाँ लिएर घर नदिएपछि मल्लको जाहेरीको आधारमा उनलाई ठगी आरोपमा पक्राउ गरिएको महानगरीय प्रहरी परिसर टेकुका प्रवक्ता प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिए।
विगेन्द्र कृष्ण मल्ल भन्ने हुनुहुन्छ। उहाँले 2071 सालमा महाराजगञ्ज स्थित हाउसिङमा घर खरिद गर्न भनेर 1,26,00,750 रुपियाँ जम्मा गरेको र मैले त्यो घर चाहिँ प्राप्त गर्न नसकेको हुनाले म ठगीमा परेँ भन्ने हिसाबले जाहेरी हाल्नुभएको थियो। त्यसैलाई आधार बनाएर अनुसन्धान अगाडि बढिरहेको अवस्था छ।
ल्यान्डमार्क डेभलपर्सले सी कन्स्ट्रक्सनलाई घरहरू निर्माण गर्न जिम्मेवारी दिएको थियो। सस्तो मूल्यमा घर निर्माण गरी हस्तान्तरण गरिदिने भन्दै सर्वसाधारणबाट कम्पनीले पैसा उठाएको थियो। मल्लले 7 आना क्षेत्रफलमा बन्ने घरका लागि घर बन्नु अघि नै 1,26,00,750 रुपैयाँ ज्योति समूहको ल्यान्डमार्क डेभलपर्स र सी कन्स्ट्रक्सनलाई दिएको भए पनि उनले घर नपाएपछि र आफ्नो पैसा फिर्ता पनि नपाएपछि उनले ठगी मुद्दाको जाहेरी दिएका थिए। परिसरले ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट रूपज्योतिलाई पक्राउ गर्न 2075 साल मङ्सिर 20 गते अनुमति लिएको भए पनि रूपज्योति त्यसविरुद्ध सर्वोच्च अदालत गएका थिए। सर्वोच्चबाट निषेधाज्ञा लिएका रूपज्योतिको आदेश मंगलबार उल्टिएको थियो। लगत्तै विगेन्द्र कृष्ण मल्ल पूरक जाहेरी लिएर परिसर पुगेका थिए। मल्लको पूरक जाहेरीपछि प्रहरीले अदालतबाट अनुमति लिएर रूपज्योतिलाई पक्रिएर आवश्यक प्रक्रिया अगाडि बढाएको हो।
डाक्टर रूपज्योतिको विरुद्धमा डाक्टर रूपज्योति लगायत चाहिँ 10जना यो ल्यान्डमार्क डेभलपर्स भन्ने प्राइभेट लिमिटेड भन्ने छ, त्यो उहाँहरू सञ्चालकहरूको विरुद्धमा यो गत मक्सिरमै हामी कहाँ जाहेरी दरखास्त परेको थियो। त्यो जाहेरी दरखास्तलाई आधार बनाएर अब हामीले पक्राउ पुर्जी पनि जारी गरेका थियौँ सम्मानित अदालतबाट। तत्कालै उहाँहरूले त्यो पक्राउ पुर्जीको विरुद्धमा नपक्राउनु, कारवाही नगरी पाऊँ भनेर निषेधाज्ञा हाल्नुभयो सर्वोच्चमा र लामो समयको चाहिँ बहस पश्चात सम्मानित सर्वोच्च अदालतले उहाँले दिनुभएको निषेधाज्ञा खारेज गरिदियो। खारेज गरिसके पश्चात उहाँलाई कानुनी कारवाही अगाडि बढाउनको लागि मार्ग प्रशस्त भयो। त्यसैलाई टेकेर हामीले हिजो डाक्टर रूपज्योति र उहाँको र सुरुचि ज्योतिलाई हामीले पक्राउ गरेर थप अनुसन्धान गरिरहेको अवस्था छ।
नेपालमा यस्ता ठगीका घटना दिनदिनै भइरहेका छन्। कति बाहिर आउँछन्, कति आउँदैनन्। प्राय हाई प्रोफाइलहरू ठगी धन्दामा मुछिएका भए पनि पद र पावरको बलमा कानुन बाहिर रहन्छन्। पीडितहरू न त प्रहरी समक्ष पुग्न सकेका छन्, न त अदालत नै पुग्न सकेका छन्। पावरवाला ठगहरूले न्यायालयदेखि प्रहरी प्रशासन र राजनैतिक नेतृत्वलाई नै आफ्नो बसमा पारेर ठगी धन्दा सञ्चालन गर्दै आइरहेका छन्। यस्तोमा निरीहताको चेपुवामा पर्ने गरेको नेपाल प्रहरीले पछिल्लो समय हाई प्रोफाइल व्यक्तिहरूलाई समेत समातेर त्यस्तो क्रियाकलापमा लाग्नेहरूलाई झस्काइदिएको छ भने आम नागरिकलाई प्रहरीप्रति आशा जगाएको छ। यद्यपि यस्ता व्यक्तिहरू पावर देखाएर छुट्ने र पीडित अझ पीडित हुने अवस्थाको अन्त्य हुनु जरुरी छ। प्रहरी आफ्नो प्रणाली बलियो हुँदै गएकोले धनी गरिब ठुलो सानो नहेरी गल्ती कमजोरी र अपराध गर्नेलाई पक्राउ गर्न सक्षम रहेको बताउँछ।
चाहिँ व्यक्तिले भन्दा पनि सिस्टमले काम गर्ने हो। हाम्रो सिस्टम यो भनेको के त, एउटा हाम्रो सिस्टम स्ट्रङ हुँदै गएको छ। कोही पनि हाम्रो कसैले पनि गलत गरेको छ, अपराध गरेको छ अथवा कसैको विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ भने अब त्यसको लेभल अथवा त्यसको चाहिँ त्यो धनी गरिब अथवा त्यो पावरफुल अथवा त्यो कस्तो छ भन्ने ग्राभिटी हेरेर प्रहरीले काम गर्दैन, सबैलाई समान व्यवहार गर्छ। अब त्यो भिआईपि, भिभिआइपी अथवा जो चाहिँ सामान्य किसिमको नागरिक जो भए तापनि प्रहरीले गर्ने व्यवहार भनेको समान हुन्छ।
हाम्रो त्यो एउटा चाहिँ त्यो हिसाबले हामीले हेरेका छौँ र त्यही अनुसार अहिले काम पनि भइरहेको छ।
ठगी धन्दा गर्ने जो कोहीलाई पनि छोड्नु हुँदैन र पीडितले न्याय पाउनुपर्छ। प्रहरीको दराजमा थन्किएका र अदालतको दराजमा थन्किएका यस्ता कैयौँ अपराध र ठगीको मुद्दालाई हेर्दै पीडितलाई न्याय दिलाउन सम्बन्धित पक्ष अझ जागरुक बन्नुपर्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।